बन्ने इच्छा थियो?
केही गर्छु, पैसा कमाउँछु भन्ने चाहिँ थियो।
कति वर्षको हुँदा तपाईँलाई त्यो कुरा मनमा आयो?
सानैदेखि लाग्थ्यो, मम्मीहरूले, अन्टीहरूले बुवाहरूसँग, अङ्कलहरूसँग पैसा मागेर देख्दा अनि उहाँहरूले झपारेको देख्दा मेरो जीवनमा चाहिँ यस्तो नहोस्।
आफैले कमायो भनेदेखि चाहिँ त्यो कुरा चाहिँ आफ्नो नियन्त्रणमा हुन्छ भन्ने कुराको हेक्का थियो।
दिदीबहिनीले मेलापात गर्थ्यौँ, हामी पनि जान्थ्यौँ, हामीहरू पनि खेत रोप्न जान्थ्यौँ, खेत गोड्न जान्थ्यौँ, तर त्यो श्रमको मूल्य थिएन त्यहाँ।
चुनौतीहरू चाहिँ कस्ता कस्ता आए?
महिलाहरूलाई समाजमा विश्वास पनि गरिँदैन के।
कस्तो किसिमको सुविधा दियो भने चाहिँ महिलाहरू अझै बढी उद्यमशीलतातिर लाग्छन् जस्तो लाग्छ यहाँलाई?
कुनै पुरस्कारका लागि फर्म नखुल्ने होइन, राज्यले नीति नल्याएको होइन, तर त्यहाँ पर्सेन्टको हिसाबले पैसा दिएको हुन्छ, कमिसन। त्यस्तोको काम छिटो हुने र अब हामीहरूलाई महिलाहरूलाई थाहा नै भएन त्यो कमिसन दिनुपर्छ। महिला उद्यमीहरूले यति दुःख पाइयो त्यो बेलामा, त्यो कुरा मलाई सम्झिन मन लाग्दैन।
उद्यमीकै रूपमा पाउने हो?
एकदमै मेरो पहिचान उद्यमीबाटै सुरुवात भएर उद्यमीमै अन्त हुन्छ,
किनभने यसमा पैसा छ।
सबै कुरा छ यसमा।
हेलो म्याम, नमस्कार।
नमस्कार म्याम।
सन्चै हुनुहुन्छ?
हजुर म्याम, सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आफ्नै कर्ममा व्यस्त छु कविता म्याम।
आज हामी मधेस महिला र उद्यमशीलताको बारेमा संवाद गर्छौँ र संवादको लागि आज हामीसँग हुनुहुन्छ महिला उद्यमी यशोदा गजुरेलजी। यशोदाजीसँग आज हामी मधेस महिला र उद्यमशीलता, मधेसमा चाहिँ महिलाहरूलाई उद्यम गर्न कतिको सहज छ र उपलब्धिहरू कतिको पाएका छन् र त्यसमा पनि चुनौतीहरूको चाङ चाहिँ छ कि छैन भन्ने पनि हामी कुराकानी गर्छौँ। र हामी कुराकानी गर्नुभन्दा अगाडि यशोदाजीसँग के छ तपाईँको बाल्य अवस्थाको बारेमा कुराकानी गरौँ न।
म चाहिँ चितवनको खैरेनी नगरपालिका 5 बुढौली भन्ने ठाउँमा जन्मेको हो। गणेश गजुरेल र गङ्गा गजुरेलको कान्छी छोरीको रूपमा जन्मेको छु।
सानो छँदा चाहिँ यहाँलाई के बन्ने इच्छा थियो?
मलाई यही बन्ने भन्ने इच्छा त थिएन कविता म्याम, तर केही गर्छु, पैसा कमाउँछु भन्ने चाहिँ थियो।
पैसा कमाउँछु भन्ने थियो। कति कमाउँछु भन्ने थियो?
मेरो आफ्नो पर्सनल खर्च, आफ्नो जीवन निर्वाह गर्न कसैसँग हात फैलाउनु नपरोस्, श्रीमानसँग, सासू ससुरासँग, बुवा आमासँग मलाई गाह्रो भयो, मलाई चाहियो भनेर कसैसँग शरण पर्न नपरोस् दुई पैसाको लागि भन्ने चाहिँ थियो कविताजी।
कति वर्षको हुँदा तपाईँलाई त्यो कुरा मनमा आयो?
सानैदेखि लाग्थ्यो। म गाउँघरमा, वल्लो घर पल्लो घरमा मम्मीहरूले, अन्टीहरूले बुवाहरूसँग, अङ्कलहरूसँग पैसा मागेर देख्दा अनि उहाँहरूले झपारेको देख्दा हुन्छ नि, उहाँहरूलाई मन लागेको कुराहरू किन्न नपाउँदा, मन लागेको ठाउँमा जान नपाउँदा, त्यो देख्दा मेरो जीवनमा चाहिँ यस्तो नहोस्, म दुई पैसा कमाउन सकौँ, मलाई इच्छा लागेका कुराहरू म आफै खर्च गर्नु, पैसा दुई पैसाको लागि कसैसँग हात फैलाउन नपरोस् जस्तो लाग्थ्यो कविता म्याम।
तपाईँको सानो कलिलो मनसपटलमा चाहिँ पुरुष मान्छेहरूले यानि कि अरू मान्छेसँग पैसा माग्दा, केही चिज माग्दा चाहिँ हप्की खानुपर्छ, अरूको अन्डरमा हुनुपर्छ, सेल्फ आफैले कमायो भनेदेखि चाहिँ त्यो कुरा चाहिँ आफ्नो नियन्त्रणमा हुन्छ भन्ने कुराको हेक्का थियो।
ठिक हो, एकदमै स्योर म्याम।
सचेत हुनुहुन्थ्यो यहाँ?
एकदमै सचेत थिएँ म। काम त त्यहाँ पनि मम्मीहरूले दिनभरि गर्नुहुन्थ्यो, दिदीबहिनीले मेलापात गर्थ्यौँ, हामी पनि जान्थ्यौँ, हामीहरू पनि खेत रोप्न जान्थ्यौँ, खेत गोड्न जान्थ्यौँ, हामीहरू पनि काम गर्थ्यौँ, तर त्यो श्रमको मूल्य थिएन त्यहाँ। बेरोजगारी त त्यहाँ पनि हुनुहुन्थेन। गाई भैँसी पाल्ने, घाँस काट्ने, दुध दुहुने, दुध बेच्ने, त्यो पनि व्यवसाय थियो, कृषि व्यवसायहरू थियो। तर त्यो कमाइ भएको पैसा चाहिँ श्रीमानहरू, घरका बुवाहरू, अभिभावकहरूले लिने जुन चलन थियो र त्यो पैसा खटाएर दिइन्थ्यो, माग्दाखेरि पर्याप्त मात्रामा त्यो पैसा दिइने थिएन।
अनि त्यो बेलामादेखि नै तपाईँले सोच्नुभयो पैसा त आफ्नै लागि कमाउनु पर्छ अनि आफ्नो नियन्त्रणमा हुन्छ भन्ने सोच्नुभयो होइन?
हो, हजुर हजुर म्याम।
अनि कतिमा पढ्दा बिहा भयो यहाँको?
मेरो बिए पढ्दा पढ्दै बिहे भयो म्याम।
ए, माघी विवाह हो?
माघी बिहे भएको।
पहिलोचोटि श्रीमानलाई कहाँ देख्नुभएको?
मलाई नै मेरो बिहाको लागि हेर्न जाँदाखेरि नै फर्स्ट टाइम हामीले देखेको।
एकैचोटिमा मन पर्यो?
एकैचोटिमै मन पर्यो भन्नुभन्दा पनि अब बुवा मम्मी, दाजुभाइ, घरको परिवारहरूको डिसिजन नै मेरो डिसिजन थियो। उहाँहरूले मन पराउनु भयो, मलाई पनि राम्रो लाग्यो, राम्रो हुनुहुन्छ उहाँ, हेर्दा पनि स्मार्ट हुनुहुन्छ, मन पर्यो।
अहिले जीवन कस्तो चल्दैछ?
अहिले त धेरै राम्रो, सोचेको भन्दा पनि धेरै राम्रो।
जीवन राम्रो कसरी हुने रहेछ?
त्यो चाहिँ आफूले बनाउने रहेछ कि कविता म्याम।
कसरी बनाउने त?
जस्तो स्थितिमा पनि खुसी हुनु पर्यो र जिउन जान्नु पर्यो। खुसी हुनको लागि पैसा भनेर यथा पैसा पनि होइन रहेछ, अनि जिन्सी सामानहरूमा मान्छे खुसी देख्छन्। मनमा सुखी र आनन्द र सन्तुष्टि हुनु नै सबैभन्दा बेटर रहेछ के। जे छ नि त्यसमा रमाउन सक्यो भने त्यो जस्तो बेटर केही पनि छैन।
सबैजना त रमाउनै सक्दैन नि त।
त्यो उहाँहरूको कमजोरी हो कविता म्याम।
त्यो ज्ञान पनि त हुनु पर्यो नि। ज्ञान चाहिँ कसरी प्राप्त हुन्छ?
एक किसिमको चिन्तन पनि हो, के गर्दा खुसी हुन्छ, आफ्नो आम्दानी अनुसारको खर्च गर्न जान्नु पर्यो, जे छ त्यसमा रमाउन सक्नु पर्यो र अरूको देखासिकी गर्नु भएन कविता म्याम। आफ्नो जे छ नि त्यसमा रमाउन जाने भने त्यो जस्तो सुखी जीवन पनि केही पनि छैन संसारमा।
तपाईँ चितवनको छोरी, वीरगन्जको बुहारी, रहन सहन व्यवहारको तालमेल मिलाउन कति समय लाग्यो?
अहिलेसम्म पनि गाह्रो भइरहेछ त।
के के गाह्रो हुन्छ?
अब जस्तो लगाइ खुवाइकै कुरा गरौँ न, अब हामीहरूको त्यहाँ अब ड्रेसअपकै जस्तो पनि ड्रेसहरू लगाएर हिँड्ने, यहाँ त अब होइन अलिकति फरक ड्रेस लाउने बित्तिकै सबको नजर त्यही ड्रेसमै जान्छ। त्यो धेरै कुराको फरक छ। तर मैले बिल्कुल यहाँ जस्तो छ नि, लाटो देशमा गयो भने लाटै बन्नुपर्छ अरे, लङ्गडो देशमा गयो भने खुट्टा उचाल्नुपर्छ अरे के। मैले आफ्नो जीवन यहीँको परिवेशमा ढालिदिएँ, त्यसैले त म सुखी र खुसी छु जस्तो लाग्छ।
यहीँको परिवेशमा ढालिदिनु भयो।
हजुर।
गाह्रो भयो?
साडी लगाउन, कुर्ता लगाउन केही त्यस्तो गाह्रो छ जस्तो लागेन, राम्रो लाग्छ। नारीको पहिरन होइन, नारीलाई साडीमा भन्छ नि, मलाई राम्रो लाग्छ। यहाँको ड्रेस पनि राम्रो लाग्छ।
बिहान छोरी बेलुका बुहारी हुँदाको अनुभव के छ?
तर मलाई छोरी बुहारी जस्तो घर माइतीमा थिएँ नि, त्यस्तै मलाई यहाँ घरमा पनि अब सानो परिवार होइन, अब सासू ससुरा अनि एकजना मेरो श्रीमान मात्रै, सानो एकदमै सानो फ्यामिली, केही गाह्रै भएन के। बुवा आमा जस्तो माइतीको हुनुहुन्छ त्यस्तै घरको पनि हुनुहुन्छ र श्रीमान अब साथी जस्तै, जस्तो अब स्कुल पढ्दाका साथीहरू जस्तो हुनुहुन्थ्यो, उहाँ पनि त्यस्तै हुनुहुन्छ। मलाई कुनै फरकै परेन कविता म्याम।
फरक परेन है? माइती जस्तै लाग्यो घर पनि।
माइती जस्तै लाग्यो, घर जस्तै, साथी जस्तै हुन्छ नि, कुनै अप्ठ्यारो फिल भएन। एउटा अप्ठ्यारो चाहिँ भयो के भने यहाँ अब अलिकति हामी खुल्ला वातावरणको मान्छे, यहाँ चाहिँ एक किसिमको बन्धन जस्तो मलाई 2-4 वर्ष गाह्रो चाहिँ भयो। कस्तो भने बाहिर निस्किनलाई अब यहाँको समाजसँग मेरो पहिचान परिचय थिएन नि, त्यो कारणले 2-4 वर्ष चाहिँ धेरै गाह्रो भयो। तर पारिवारिक हिसाबले गाह्रो भएन।
तपाईँले बिहे गरेर आएको कति वर्षपछि आफ्नो उद्यम सञ्चालन गर्नुभयो?
बिहे भएर आएपछि त अब बिहे भएपछि त छोराछोरी जन्माउने, हुर्काउने, उनीहरूलाई स्कुल नजाउन्जेलसम्म त्यो स्कुल जाने वातावरणसम्म सिर्जना गर्नुन्जेल म आफ्नो घर परिवारलाई टाइम दिएँ, बच्चालाई टाइम दिएँ। जब बच्चा स्कुल जान थाल्यो अनि म दिउँसो फ्री हुन थालेँ नि, त म केही गर्नुपर्छ भनेर म जागिर खोज्न पनि गएँ कविता म्याम। मलाई श्रीमानले भन्नुहुन्थ्यो तिमी यहीँ काम गर, तिमीलाई महिनाको 15,000 तिम्रो पर्सनल खर्चको लागि दिन्छु म, तिमी यहीँ काम गर भन्नुहुन्थ्यो, तोकेर भन्नुभएको थियो। तर मलाई लाग्यो श्रीमानले कमाएको सबै त मेरै हो, तर यस्ता कमाउँ न, र मैले कमाएको मेरो ब्याङ्कमा सोतो अटोमेटिक आओस्, त्यहाँबाट म अटोमेटिक खर्च गर्न सकौँ, उहाँलाई सोध्न नपरोस्।
योभन्दा एक्स्ट्रा कमाउँ न।
जब उहाँले 15,000 स्यालेरी दिनुहुन्छ त खर्च भएपछि त सोध्नुहुन्छ नि त तिम्रो कहाँ खर्च गर्यौ भनेर। जब म कमाउँछु त भन्न सक्नुहुन्न कि तिमी कहाँ पैसा खर्च गर्यौ भनेर।
तपाईँको सानैदेखिको इच्छा हो यो चाहिँ।
हो, एकदमै।
त्यस पछाडि तपाईँ जागिर खान नगएर आफ्नो उद्यममा, हस्बेन्डले गरेको उद्यममा तपाईँले सपोर्ट गर्नुभएको हो?
होइन, मलाई त अब मलाई यहाँ जागिर मात्रै पैसा मात्रै कमाउने कुरो आएन। त्यसपछि मेरो नाम पनि कमाउनु मन लाग्यो कि यशोदा भनेर चिन्नु पनि पर्यो नि त। अब पैसा त कमाउन, पैसालाई दुःखै भएन। मेरो श्रीमानले पैसा कमाउन थालिसक्नु भएको थियो, मलाई पैसा हेर्नलाई दुःख थिएन, मलाई खर्च गर्नलाई पनि दुःख थिएन। तर त्यहाँ यशोदाको नाम थिएन नि कविता म्याम। त यशोदालाई त यशोदाको त पहिचान दिनु पर्यो नि त अब पैसाको साथमा।
थियो नि त, श्रीमानको नामसँग श्रीमतीको नाम जोडेको हुन्छ नि।
आज त तपाईँले यशोदा भनेर बोलाउनु भयो नि त। आज मैले एउटा कर्म गरेको थिएँ, मैले काम गरेको थिएँ, एउटा उद्यम मैले आफ्नो खडा गरेको थिएँ, त्यहाँ सङ्घर्ष गरेको थिएँ, आज यो ठाउँमा आएँ नि त। मेरो श्रीमानको ठाउँमा मैले काम गरिरहेको भए त आज मेरो यो कुर्सीमा मेरो श्रीमान बस्नुहुन्थ्यो नि त, आज म छु नि त।
आफ्नो पहिचानको लागि, आफ्नो स्वाभिमानको लागि, आफ्नो अस्तित्वको लागि तपाईँले आफ्नो उद्यम आफै सञ्चालन गर्नुभयो।
आफ्नो पहिचान त दिनु पर्यो नि, आफ्नो परिचय त दिनु पर्यो, एउटा आइडेन्टिटी त बनाउनु पर्यो नि त।
के छ, कसरी आइडिया आयो म आफ्नो उद्यम सञ्चालन गर्छु होइन, आफ्नो पहिचान बनाउँछु, जागिरभन्दा त यही बेस्ट होला भनेर चाहिँ तपाईँ कसरी सोच्नुभयो?
मैले त त्यहाँ श्रीमानले गरेको मैले देखेको थिएँ, कटिङ कसरी हुन्छ, सामान कसरी आउँछ, कसरी तयार हुन्छ, कसरी बिक्री हुन्छ, कसरी मुनाफा कमाउन सकिन्छ भनेर त मलाई सबै कुरा थाहा भइसकेको थियो नि त। मैले देखेर हेरेर त्यहाँ मेरो प्र्याक्टिकल भइसकेको थियो। उहाँले गर्न सक्नुहुन्छ भने उहाँले भन्दा बेटर म पनि गर्न सक्छु, मैले आफूले गर्न सक्छु भनेर मैले खडा गरेको हो म्याम।
कस्तो गजबको कुरा गर्नुभयो, उहाँले भन्दा म बेटर गर्न सक्छु, किनभने म एक महिला हुँ। महिलाले घर परिवार सबैलाई एक कट्ठा गरेर एउटा मुठीमा राखेर, एउटा नियन्त्रणमा राखेर एउटा सुन्दर घर बनाउन सक्छ। त्यसरी बिजनेस व्यवसाय र उद्यममा पनि राम्रो गतिलो उदाहरण दिन सक्छ भन्ने तपाईँमा एकदम जोस जाँगर थियो।
मैले हेरेँ नि त म्याम, उहाँको कमी कमजोरीहरू मैले औँलाउन सक्थिनँ। म उहाँ मेरो श्रीमान हुनुहुन्थ्यो, शिरको मान्छे हुनुहुन्थ्यो, त कति कमी कमजोरी हुन्थ्यो। म आफै गर्छु त यो कुरामा म सुधार गर्छु, यो कुरा गर्छु। मैले उहाँसँग भनिनँ, मैले यो कुरा आज पनि तपाईँलाई फर्स्ट टाइम भन्दैछु कि यो कुरा गर्छु, यो कुरा गर्दिनँ। उहाँका कमी कमजोरी, उद्योगका कमी कमजोरीहरूले उहाँले सुधार्ने कुराहरू मैले कहिले पनि उहाँलाई सुधार्नपट्टि लागिनँ, किनकि उहाँले त यहाँसम्म गर्नुभएको छ नि त, म किन सुधार्न लगाऊ? जब म गर्छु नि उहाँको भन्दा म बेटर गर्छु। मैले मानसिकता बनाएँ र उहाँको भन्दा बेटर पनि गरेँ। उहाँसँग कम्पिटिसन गरेको होइन, तर मैले यस्तो चाहिँ गर्छु है भन्ने मेरो माइन्ड एउटा बिजनेस प्लान चाहिँ बनाएँ म्याम।
बिजनेस प्लान बनाएर तपाईँ अगाडि बढ्नुभयो।
हजुर।
पुँजीको कुरा आउँछ नि बिजनेस गर्दा, कताबाट ल्याउनु भयो पुँजी? पैसा कमाउने त तपाईँको बच्चैदेखिको चाहना थियो।
हो थियो म्याम। मैले पैसा छ नि ब्यालेन्स गर्न मलाई छ नि बिहेभन्दा पहिला मेरो बुवाले संस्कार दिनुभएको थियो मलाई। बुवाले दसैँ तिहार यस्तो चाडपर्वमा आउँदा कहिलेकाहीँ लत्ता कपडा किन्ने नकिनेर बुवाले ब्याङ्क ब्यालेन्स गर्न सिकाउनु भएको थियो कि त्यो संस्कार मैले माइतीबाट पाएको थिएँ। र मैले यहीँ पनि मलाई श्रीमानले सागसब्जी किन्न मलाई पकेट दिएको पैसा, मैले त्यो हुन्छ नि सब्जी किन्न दिएको पैसा, यति सस्तो वीरगन्जको सागसब्जी किन्न दिएको पैसा मैले बचत गर्थेँ। 500 रुपियाँ दिनुहुन्थ्यो, मैले 200को सब्जी किनेर 300 रुपियाँ बचत गर्थेँ। बचत भएको पैसा पनि मेरो राम्रै बचत भएको थियो।
कतिबाट स्टार्ट गर्नुभयो यहाँले बिजनेस?
मैले त त्यही त मैले ब्यालेन्स त्यो ब्याङ्क ब्यालेन्स गरेको थिएँ भन्नाले बचत गरेको थिएँ सहकारीमा 80,000 1 लाख समथिङ त्यस्तै, र उहाँले थपिदिएर 2 लाख थपेर 3 लाखदेखि हामीले काम सुरु गरेको हो।
अहिले कतिको भएको छ नि?
अहिले त 50 लाखको हाराहारीमा छौँ हामी।
कति वर्षमा यति चाँडै?
7 वर्ष कम्प्लिट भयो। अहिले हाम्रो 50 लाखभन्दा माथिको प्रपर्टी मेरै नाममा छ।
तपाईँको नाममा छ कि त्यो उद्योग? के छ? तपाईँ पहिलो जुन दिन खोल्नुभयो आज सम्झिँदा तपाईँलाई वाह यशोदा भनेर आफैले आफूलाई धन्यवाद दिनुभएको छ?
त्यो त सधैँ लाग्छ म्याम, सधैँ लाग्छ त्यो त। आज मात्रै होइन, हिजो पनि लाग्थ्यो, आज पनि लाग्छ र भोलि पनि लाग्छ।
कति बेला चाहिँ लाग्छ मैले अहिलेसम्म यो चिज चाहिँ प्राप्त गरेँ भनेर कति बेर एकदमै तपाईँ खुसी हुनुहुन्छ?
म त डेरामा बिहे भएको छोरी बुहारी हो। आज मैले आफ्नो शानले घरमा आफ्नो घर भनेर बस्न पाएको छु, त्यही घरमा आफ्नो उद्योग सञ्चालन गरेको छु। त्यो जस्तो खुसीको कुरा केही पनि लाग्दैन कविता म्याम।
किन घर चाहिँ हामीलाई चाहिने रहेछ?
मान्छेलाई फेरि यस्तो हुँदो रहेछ, जे कुरा छैन नि त्यो कुरा प्राप्त हुँदा धेरै खुसी हुँदो रहेछ कि। जब म डेरामा बस्थेँ, मेरो सपना थियो एउटा आफ्नो घर बनाउने, त्यो सपना पुरा भएको छ कविता म्याम।
तपाईँले बिजनेस गर्दाखेरि होइन चुनौतीहरू चाहिँ कस्ता कस्ता आए त?
चुनौती नै चुनौतीको जिन्दगी हो भन्छ, त्यसमा पनि महिलाहरूलाई चुनौती त धेरै छ नि म्याम।
कस्ता छन् त?
सबैभन्दा पहिला त अब बालबच्चा घरमा परिवार भएको मान्छेलाई घरबाट बाहिर निस्किँदा सबै कुरा सोधेर ब्यालेन्स मिलाएर हिँड्नु पर्यो। र महिलाहरूलाई समाजमा विश्वास पनि गरिँदैन के, महिलाले के गर्न सक्छ र हो कि होइन, मान्छे कन्फ्युज हुन्छ कि। अहिले पनि मलाई भन्छ श्रीमानले गरेको होला अनि उसले गरेको भनेर अहिले पनि मलाई पनि प्रश्न उठाइन्छ।
प्रश्न उठाउँदा तपाईँलाई मन कस्तो हुन्छ?
मैले यति गर्दा त प्रश्न उठाइन्छ भने झन् त्यो एकल महिलाहरूलाई याद आउँछ कविता म्याम, जसको श्रीमान छैन, जो डिभोर्स भएर बसेका सिङ्गल महिलाले बालबच्चा हुर्काइरहेका ती दिदीबहिनीहरूको याद आउँछ। उनीहरूलाई सम्मान गर्न मन लाग्छ। मलाई लाग्छ नि मेरो श्रीमान मेरो परिवारले सपोर्ट गर्दा गर्दा त आज यति धेरै चुनौती छ भने ती एकल आमाहरूको कस्तो अवस्था होला, कसरी गुज्रिरहनु भएको होला, कसरी उहाँहरूले पालन पोषण गर्नुभयो होला भनेर मलाई वीरगन्जकै दुई चारजना साथीहरूको बहुत याद आउँछ।
तपाईँलाई चाहिँ अहिले उद्योग सञ्चालन गर्दाखेरि चाहिँ होइन महिलाहरू अहिले त पहिलाभन्दा धेरै अगाडि बढिसक्नुभयो होइन, के छ चुनौती चाहिँ ठ्याक्कै ठ्याक्कै सरकारको तर्फबाट कहाँ कहाँ रहेछ र हाम्रो तर्फबाट नि के के कमजोरी हुने रहेछ र समाजको तर्फबाट चाहिँ के के अप्ठ्याराहरू पर्दा रहेछन्?
हजुर। चुनौती त महिलालाई मात्रै होइन, पुरुषलाई पनि व्यवसाय गर्नु धेरै चुनौतीहरू छ। आज हजारौँ व्यक्तिहरू उद्योग धन्दा गरिरहेका मान्छे बन्द गरेर विदेशीका एयरपोर्टमा देख्नु त लाइनका ताती देखिन्छ के। एकजना मैले हिजै मात्रै पनि हेरेको सफल व्यवसायी हुनुहुन्थ्यो, उहाँले नेपालको झन्डा ओढेर विदेश गरिरहनु यात्रामा लागिरहनु भएको देख्दा मलाई लाग्यो नि यो अवस्था भोलिका दिनमा हामीहरूलाई पनि नआउला भन्न सकिँदैन। बहुत चुनौती छ, बढी सङ्घर्ष छ, नीति नियम, देशको राजनीति अवस्था, धेरै समस्या नै समस्याबाट पनि अब हुन्छ नि, जसरी पनि गर्नै पर्यो आफ्नो परिवार पाल्नको लागि। ती दुई चारजना कामदारहरूको राखिसकेपछि त उनीहरूको जिम्मेवारी भयो नि, जस्तो अवस्थामा पनि त हामीले गर्नै पर्ने हुन्छ कविता म्याम।
चुनौतीको समाधान गर्नलाई चाहिँ कुन कुन पक्ष चाहिँ बलियो हुनुपर्छ, कसले साथ दिनुपर्छ जस्तो लाग्छ?
कसैले साथ दिनुभन्दा पनि पहिला आफै सक्षम हुनु पर्यो कि, आफ्नै एउटा योजना हुनु पर्यो र आफैले गर्ने हो के। अब मैले त मेरो टोलमा पनि अब अहिले एउटा महिला समूह, आमा समूह भनेर टोलमै एउटा महिला समूह गठन गरिरहेको छु। आफ्नै वरिपरिको महिलाहरू 30 जनाको जम्मा गरेर र उहाँहरूलाई चाहिने सिप म नगरपालिका कतै यस्तो हुन्छ नि सङ्घ संस्थाबाट म धाएर जाँदिनँ, म आफैले दिने मैले त्यो योजना बनाएको छु। किनकि कति सङ्घ संस्थाहरूले तालिम दियो तर तिनीहरूको कुनै रेकर्ड छैन के। लगानी सरकारले गर्यो, करोडौँ लगानी गरेको छ नि त, सिपमूलक प्रमाणपत्र दिएको फोटो भिडियो तपाईँले पनि कति ठाउँमा तपाईँ पनि जानुभयो होला, हेर्नुभयो होला, तर त्यसको रिजल्ट के हो भनेर हेर्न गइँदैन के। तालिम दिएका व्यक्तिहरू कहाँ छन्, कुन अवस्था छन्, के गरिरहेछन् भनेर हेर्न गइँदा पनि गइँदैन र राम्रोसँग सक्षम तरिकाले त्यो जति आवश्यकता हुन्छ नि त्यो आवश्यकता अनुसारको सिप पनि दिइँदैन।
अनि सक्षम महिलाहरूलाई चाहिँ सजिलो छ त?
छैन।
कहाँ कहाँ छन् चुनौती महिलाको?
आज मैले कति सङ्घर्ष गरेछु, कति मिहिनेत गरेछु त्यो त मलाई थाहा छ नि, तर हेर्नेहरूलाई त लागिरहेछ कतै कसैले सहयोग गर्यो होला, कताबाट पैसा आयो होला तब न गरिरहेको भनेर भन्ने क्वेसन त म माथि पनि त खडा हुन्छ नि। आज मैले बिहे भएर 16 वर्ष 15 वर्ष बिताइरहँदा, 15-16 वर्ष बिताइरहँदा यति दिन त मैले यही उद्योगकै लागि समर्पण गरेको छु नि त, त्याग गरेको छु नि त, कति रात म सुतेको छैन त्यो त मलाई नै थाहा छ नि। तर यहाँ क्वेसन गर्न, प्रश्न गर्न मान्छेहरूलाई सजिलो हुन्छ के, अर्काको भनिन्छ नि, अर्काको उमा जुम्रा पनि देखिन्छ अरे, आफ्नोमा के देखिँदैन भन्ने एउटा नेपाली उखान पनि छ नि, त्यस्तै छ।
आफ्नो आङमा भैँसी नदेख्ने, अर्काको आङमा नभएको जुम्रा पनि छ कि भनेर कोट्याउने।
त्यो प्रविधि समाजमा छ नि त।
तपाईँलाई अहिलेसम्म व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ ल म छु नि भनेर साथ र सहयोग गर्ने को हुनुहुन्छ सम्झिनुहोस् न।
मेरो श्रीमान, मेरो सासू, मेरो ससुरा, मेरो परिवार।
परिवार बाहेक पनि त अरू होला नि समाजका व्यक्तिहरू।
समाजको व्यक्तिले त सकेसम्म खुट्टै तान्न पाए हुन्थ्यो जस्तो हुन्छ नि। सँगसँगै लिएर हिँड्दाखेरि कसैलाई लिएर हिँडिरहेको छु भने लत्याएर मै अगाडि जाउँ, यसलाई पछाडि पारौँ भन्नु पनि यहाँ कमी छैन नि कविताजी।
के छ त्यस्तो कुनै घटना छ?
त्यस्तो त कति छन् कति छन्, अब कति कुराहरू।
जुन कुरा चाहिँ तपाईँलाई सम्झिने बित्तिकै मुटुमै लागेको छ, चिसो हुन्छ, यो कुरा कहिले सुन्न नपरोस्, कहिले त्यो पल सम्झिन नपरोस् भन्ने त्यस्तो कुन पल छ?
त्यस्तो त खासै केही छैन कविताजी,
तपाईँलाई मनमा चिसो भएको, यस्तो नगरिदिएको भए अझै यशोदा गजुरेल अझै माथि हुन्थे नि, अनि एकदम खुसी हुने पल कुन छ?
त्यस्तो त केही छैन। जब मैले घर किनेँ नि वीरगन्जमा, जब डेरामा बस्थेँ, डेराको जिन्दगी जुन मैले गुज्रेको छु नि, हो त्यो घर किन्दाको जस्तो खुसीको क्षण त मेरो जीवनमा केही पनि छैन।
तपाईँले घर किन्नुभयो होइन, तर छोरी मान्छेको घर चाहिँ कहाँ हुन्छ?
हजुर, अब जहाँ सम्झेँ त्यहीँ हुन्छ। अब म डेरामा बस्थेँ नि, मलाई त्यही घर जस्तो लाग्थ्यो, म त्यही घरलाई सास ससुर गर्थेँ।
भनिन्छ नि, माइतीमा बस्दा बुवा आमाले बनाएको घर हुन्छ, छोडेर आएपछि श्रीमानले बनाएको घर हुन्छ। तर त्यो यो जुन अहिले तपाईँले भन्नुभयो त्यो चाहिँ तपाईँले बनाएको घर हो।
हामी श्रीमान श्रीमती मिलेर बनाएको घर हो।
तपाईँको त्यति नै हक छ जति श्रीमानको छ।
हजुर, श्रीमानले मलाई दिएको अमूल्य उपहार हो, त्यो मेरो नाममै छ, मलाई नै पास गरेर दिनुभएको छ।
हो, तपाईँको नाममा छ। के तपाईँ अहिले मेरो ब्याग फ्याक्ट्रीमा उद्योगमा यति लाख घाटा लाग्यो म बेच्छु भन्दाखेरि स्वीकार्य हुन्छ जस्तो लाग्छ?
हुँदैन
तपाईँ कसरी भनिरहनु भएको छ कि यो मेरो घर हो भनेर?
लाग्छ नि त म्याम, त्यहाँ त मेरो पसिना मेरो छ नि त।
हो, महिलाको पसिना त सानो सानोदेखि, सानो गिलासदेखि लिएर सुन उसमा राखिन्छ नि दराजभित्र, हामीले लकरमा राखेको सुनसम्म महिलाको कन्ट्रिब्युसन हुन्छ नि।
हजुर,
तर के त्यो लगाएको सुन पनि बेच्नलाई सोध्नुपर्छ पर्छ नि।
पर्छ पर्छ।
तपाईँले त व्यवसाय गरेको निकै छोटो समयमा हैन चर्चामा आएको व्यक्ति हो तपाईँ। कसरी चर्चामा यति धेरै
श्रीमान हुनुहुन्छ नि त, मेरो श्रीमानले गरेको त्यो दुःख, त्यो सङ्घर्ष, श्रीमानको हात छ नि त त्यसमा। उहाँले गरेको सङ्घर्ष मलाई श्रीमानले हात माथि राखेर उचा कानमा पुर्याइदिनु भयो के। मलाई धेरै सङ्घर्ष मैदानमा कुद्नु परेन, श्रीमानको कानमा चढेर माथि आइपुगेको हो। धेरै छिटो आउनुको कारण मेरो श्रीमान हुनुहुन्छ मेरो पछाडि। आज मेरो अन्तर्वार्ता लियो, तर मेरो श्रीमानले गरेको सङ्घर्ष, त्यो मिहिनेत, उहाँले दिएको त्यो एक किसिमको शिक्षा मलाई उद्यमशीलताको विषयमा, यहाँको समाजको विषयमा, यहाँको परिवेशको, मेरो गुरु हुनुहुन्छ नि त घरमै, मलाई कुनै विश्वविद्यालयमा पढ्न जानु परेन के। आज त्यो शिक्षा आज पनि लिइरहेको छु र भोलि पनि लिनेछु र लिइरहनेछु।
काम गर्दै जाँदा कस्तो झ्याउ लाग्यो भएको छ?
मलाई बरु घरको भान्साको काम गर्दा झ्याउ लाग्छ, घरको काम गर्दा झ्याउ लाग्छ, तर उद्योगको काम गर्दा कहिले पनि झ्याउ लाग्दैन। मलाई अर्डर आयो भने म रातभरि नसुतिकन गर भने पनि गर्न सक्छु। कामप्रतिको लगनशीलता छ कविता म्याम।
व्यवसाय कसरी चल्दो रहेछ?
क्वालिटी, क्वान्टिटी र कन्टिन्युटी।
त्यो तपाईँले आफूलाई मूल मन्त्रमा राख्नुभएको छ?
एकदम स्योर।
अझै पनि महिलाहरूले चाहिँ उद्यम गर्न चाहेका छन् होइन, तपाईँको हेरेर अरूको हेरेर होइन, तर बाहिर ठ्याक्कै आएर यो गर्छु भन्ने अन्यलमा हुनुहुन्छ नि त उहाँहरू।
हजुर,
तपाईँ एउटा सफल भइसक्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ महिलाहरूलाई?
गाह्रो छ नि त कविता म्याम। आज बजारमा प्रतिस्पर्धा छ, कालो बजारी छ, उधारोको व्यापार छ, लगानी गर्नलाई त सानो कुरा छैन नि त। के गर्ने, कसरी गर्ने, कहाँ लाने, त्यो समस्या छ नि त।
कसरी समाधान हुन्छ त?
त्यो चिन्न सक्नु पर्यो र धैर्यता राख्न सक्नु पर्यो।
भोको पेटले धैर्यता मान्छ र?
त्यो त मान्दैन, तर पनि त केही त धैर्यता राख्नै पर्ने हुन्छ। आजको आजै त मजदुर गर्नु जानुपर्छ अरे के,
आजकै आजै त्यसको पारिश्रमिक पाउनलाई
मजदुर गर्नु जानुपर्छ त। एक महिनापछि पारिश्रमिक पाउनको लागि त जागिर खान जानु पर्यो नि त। त 5 वर्ष लाग्छ उद्योग कारखानाको त्यो जुन त्यसको रिजल्ट आउनको लागि 5 वर्ष लाग्छ कविता म्याम।
के 5 वर्षमा पनि आउँछ भन्ने ग्यारेन्टी छ र?
मैले भने नि त लगनशील भएर लाग्यो भने आउँछ, नआउने भन्ने कुरै छैन। एकदमै प्यासिभ चाहिँ हुनु पर्यो आफू।
कति घन्टा मेहनत गर्नुहुन्छ यहाँले?
शारीरिक मिहिनेत भन्दा पनि म मानसिक आफ्नो हुन्छ नि, अब त्यो काम आफूले नगरे पनि लगाएर काम लगाएर गर्न सक्ने क्षमता भएको भएर मैले भन्दा पनि मेरो कामदारहरू, मेरो स्टाफहरूलाई त्यो हुन्छ नि परिचालन गरेर चाहिँ म काम गर्छु। म त खासै काम गर्न अब अहिले भ्याउँदैन पनि, मेरो परिवारलाई हेर्नु पर्यो, बुढो भएको सासू ससुरालाई हेर्नु पर्यो, अब त्यो उद्योग हेर्नु पर्यो, अर्डरहरू लिनु पर्यो, अब तपाईँहरूको कार्यक्रममा जानु पर्यो, सङ्घ संस्थामा हिँड्नु पर्यो। मैले आफ्नो त्यो अब सिस्टमेटिक सिस्टमबाट अब त्यो सञ्चालन गरिरहेको छु अहिले।
कतिजना हुनुहुन्छ यहाँकोमा कामदार?
15 प्लस हुनुहुन्छ, महिला पनि हुनुहुन्छ।
महिला पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ?
हजुर।
दुवैजनाले काम गर्दा कसको काम तपाईँलाई एकदम गजब लाग्छ?
कामको त इक्वलमा छ, सबैको काम सम्मानजनकै हुन्छ, महिला पुरुष भन्ने कुरा हुँदैन। तर पनि महिलासँग आफ्नो साथी होइन, आफ्नो दुःख सुख उहाँहरूलाई आफ्नो साथी जस्तो लाग्छ काम गर्ने स्टाफहरू, उहाँहरूसँगै म धेरै टाइम बिताइरहेको हुन्छु।
तपाईँको नाम चिनाउनु थियो, पैसा कमाउनु थियो नि, दुइटै प्राप्त भयो।
हजुर, प्राप्त भयो म्याम।
अब के गर्ने योजना छ?
अब मैले जुन केही पैसा कमाएँ, अब मैले भने त आमा समूह खोल्दैछु, उहाँहरूलाई सिप सिकाउनको लागि जुन आवश्यकता हुन्छ, जस्तो हाते कढाई, गुडिया, डल जुन ब्यागमा पनि लाग्छ, उहाँहरूलाई सिप सिकाएर आफ्नो लगानीमा सिप सिकाएर उहाँहरूलाई त्यो रोजगार दिने मेरो एकदमै तत्कालिक प्लानिङ छ। छिट्टै म यो सञ्चालनमा ल्याइरहेको छु।
के सम्भव छ?
एकदमै।
कति समय लाग्छ?
अब छिट्टै गरिरहेको छु, तयारी भइसक्यो, समूहको त्यो मेम्बरहरू हाम्रो लिस्ट आइसकेको छ। अब फेरि बैठक राखेर अन्तर्क्रियाहरू गराएर उहाँहरूलाई उहाँहरूको इन्ट्रेस्ट अनुसार, उमेर अनुसारको सिप सिकाएर उहाँहरूलाई रोजगारी पनि दिने एकदमै ग्यारेन्टीको साथ।
नेतृत्व गरिरहनु भएको छ तपाईँ आफ्नो उद्यमको, के रहेछ नेतृत्व?
हजुर। आफ्नो भित्र भएको बौद्धिकतालाई बाहिर देखाउनु नै बौद्धिकता रहेछ म्याम। आफूभित्रको क्षमतालाई बाहिर बजारमा ल्याउनु नै नेतृत्व हो।
त्यसको लागि जोस जाँगरको आवश्यकता छ।
एकदमै जोस जाँगर बिना त केही पनि हुँदैन नि त। जोस जाँगर त चाहिन्छ, मिहिनेत पनि गर्नु पर्यो, लगनशील पनि हुनु पर्यो।
तपाईँ विभिन्न कार्यक्रममा गएको हेर्छु म, होइन? जानुहुन्छ तपाईँहरू धेरैवटा। अहिले महिला उद्योग वाणिज्य सङ्घले पनि महिलाहरूलाई अहिले समेटेको अवस्था छ। के छ तपाईँहरूलाई खालि नामको समेटेको छ कि त्यहाँ के छ अवस्था? एकदम नलुकाई भनिदिनुहोस्।
त्यहाँ कस्तो हुन्छ भने त्यहाँ गइसकेपछि त विभिन्न ठाउँ सङ्घ संस्थाबाट विभिन्न उद्योगहरूबाट आउनुहुन्छ नि त। त्यहाँ आफ्नो मेरो यशोदा मात्र रहँदैन कि मेरो प्रोडक्टको पनि त पहिचान हुन्छ नि त। त्यहाँ ब्याग भन्ने बित्तिकै आज वीरगन्जमा यशोदालाई सम्झिनुहुन्छ नि। त्यो सङ्घ संस्थामा, त्यो समितिमा, त्यो ठाउँमा म नगएको भए यशोदाको परिचय पनि हुन्थेन र यशोदा ब्यागको पनि परिचय हुन्थेन। आज मेरो बजारीकरण गरिदिइरहनु भएको छ उहाँहरूले। उद्योग वाणिज्य सङ्घमा जाने बित्तिकै कसैले ब्याग भन्ने बित्तिकै यशोदा भाटा पठाइदिनुहुन्छ। त्यो त मेरो बजारीकरण भयो नि त।
सङ्घ संस्थामा आबद्ध हुँदाखेरि चाहिँ फाइदा हुने रहेछ।
एकदम फाइदा हुने रहेछ। आफ्नो आफ्नो प्रोडक्टको पनि प्रचार र आफूले पनि समाजको व्यक्तित्वहरू चिन्ने, आफ्नो पहिचान हुने। अब बजारीकरण उहाँहरूसँग भएपछि एकअर्काको सामानको आदान प्रदान, किनबेच, बजार त यहीँ त हो नि।
कति जति उद्यमीहरू छन् म वीरगन्जमा?
अब यस्तो यहाँ प्रत्यक्ष अप्रत्यक्ष लुकेर उद्योग प्रत्येक घर घरमै छ, तर यहाँ कति उद्योगहरू देखेका छन्, कति नदेखेका छन्।
महिलाले सञ्चालन गरेको
कति महिलाहरू अगाडि आउनै चाहँदैनन् के।
किन होला?
अब यो समाज पनि त्यस्तै छ नि त। बाहिर निस्किसकेको महिलाहरूलाई नराम्रो नजरले हेर्ने नजरिया पनि मधेसमा घरबाट बाहिर निस्किने महिलाहरू राम्रो होइन, राम्रो हुँदैन, इज्जतमाथि नै औँला उठाइने, त्यस्तो कारणले गर्दा पनि उहाँहरू भित्रै बस्न चाहनुहुन्छ।
गाह्रो छ।
गाह्रो छ,
महिलालाई, अझै गाह्रो छ,
गाह्रो छ। र कति मान्छेहरू हामीलाई त लाग्दैन नि मैले गलत गरेको छैन भने कसैले केही भनेर केही हुँदैन भनेर हामी त अगाडि निस्केको महिला हो नि त। आज हामी शानले हिँडिरहेछौँ नि, हामीलाई डर छैन के, हामीले गलत गरेको छैन भने डराउनु पर्ने काम पनि छैन। किन डराउने? म आफ्नो लगानीमा हिँडिरहेको छु, म आफ्नो समय म्यानेज गरेर हिँडिरहेको छु भने मलाई किन डराउने? तर त्यस्तै महिला उद्यमीहरू यति हुनुहुन्छ नि, त्यही श्रीमानको लगानी गरेर श्रीमानले महिलाको नाममा गरेपछि फाइदा हुन्छ भनेर खोलेका महिलाहरू हुनुहुन्छ नि, उहाँहरू अहिले पनि बाहिर निस्किनु चाहनुहुन्न। उहाँहरूलाई अनुमति नै छैन। लुगा लाएर बाहिर गेटमा छिर्ने बेला श्रीमानले तिमी भित्र बस्छ भन्यो भने भित्र पस्ने अवस्था छ। सहरकै बजारकै अहिलेको अवस्था मलाई भन्दा धेरै त तपाईँलाई थाहा होला कविता म्याम।
अझै महिलाहरू चाहिँ होइन उद्योगमा आउनलाई चाहिँ जसरी तपाईँ खोलेर आउनुभयो, अरू पनि हुनुहुन्छ होइन, र जतिजना महिलाहरू चाहिँ उद्योगमा लाग्नुभएको छ उहाँहरू चाहिँ बाहिर आउनलाई, तथ्याङ्कमा आउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
त्यही हो, तथ्याङ्क सङ्कलन पनि गर्नु पर्यो, आह्वान गर्नु पर्यो। जस्तो वीरगन्ज महानगरपालिकामा छौँ, सफल उद्यमीलाई हामी पुरस्कृत गर्दैछौँ भनेर एउटा विज्ञापन दियोस् न, त्यहाँ त भिड लाग्न सक्छ नि त। कहिले त्यस्तो गरेको छ? नेतृत्व पहमा बस्नेहरूले कहिले पनि त खोजी पनि त गरेको छैन नि। तथ्याङ्क कसले गर्ने त? तथ्याङ्क सङ्कलन कसले गर्ने त? यहाँ त दोष लगाउने चलन छ, उसले उसलाई दोष लगाउने, उसले उसलाई दोष लगाउने। सङ्कलन गर्ने त कुनै एउटा रणनीति पनि त बनेको छैन नि त। सरकारले जति दर्ता भयो दर्तामै सीमित छ, दर्ता भयो कसले कति के गरिरहेको छ भने कहिले हाम्रो रेकर्ड पनि त राख्ने चलन छैन नि त। कुन अवस्थामा छ, कहाँ पुगिराखेको छ, सिपहरू त सिकाइएको छ। आज करोडौँ लगानी महिलामा, सिपमा, शिक्षामा लगानी गरेको छ, तर त्यसको रिजल्ट कस्तो छ भनेर कहिले पनि मूल्याङ्कन हुँदैन के।
सरकारले चाहिँ महिलालाई कस्तो किसिमको सुविधा दियो भने चाहिँ महिलाहरू अझै बढी उद्यमशीलतातिर लाग्छन् जस्तो लाग्छ यहाँलाई?
महिलाको सम्मान गर्नु पर्यो के। बिचबिचमा एउटा प्रमाणपत्र मात्रै किन नदियो, सफल महिला उद्यमी भनेर एउटा होइन, सफल महिला उद्यमी एउटा पुरस्कृत एउटा कुनै एउटा प्रमाणपत्र किन नदियोस्? कहिले राज्यले दिएको छ?
महिलाको सम्मान कसरी हुन्छ?
केही गरेका महिलाहरूलाई बेला बखतमा विज्ञापन खुलाइयोस् के, कम्पिटिसन त्यहाँ राजनीति नहोस् के, आफ्नो मान्छे भनेर नछिराइयोस् के, खुल्ला प्रतिस्पर्धा गरियोस् के।
महिलामा राजनीति नहोस् भन्न खोज्नुभएको?
हजुर, यहाँ त राजनीति जस्तो कुनै पुरस्कारका लागि फर्म नखुल्ने होइन, राज्यले नीति नल्याएको होइन, तर त्यहाँ जुन सक्षम उद्यमी हुन्छ नि, त्यसको डकुमेन्ट लुकाइन्छ के, तल पारिन्छ। जसको त्यो सोर्स फोर्स जुन राजनीतिकबाट गएका हुन्छ नि फोन, उहाँहरू नै सम्मानित हुन्छ के।
त्यो बेलामा कस्तो लाग्छ यहाँलाई?
उद्यमीहरूले हामीहरूले यहाँ डकुमेन्ट हालेका छौँ, फर्म भरेको छौँ। जस्तो हाम्रो मध्य प्रदेशमा प्रविधिको लागि 2 लाख रुपियाँ हाम्रो छुट्याइएको थियो, हाम्रो पत्रिकामा नाम पनि निकालियो, हामीले प्रविधि किनौँ पनि, लगानी पनि गऱ्यौँ, तर तपाईँहरूको हामीले डकुमेन्ट छाप साइन पनि गऱ्यौँ मध्य प्रदेशको त्यहाँ मन्त्रालयमा गएर, तर हामीहरूको प्रविधिको जुन आउनु पर्ने पैसा थियो नि आएन के।
खोज्नु भएन?
कति धायौँ हामी, जनकपुर कति गयौँ, कति दिन होटेलमा बस्यौँ, त्यो कुनै रेकर्डै छैन के। कति दुःख लाग्छ होला हामीहरू यस्तो कुरा।
कहिलेको यो कहिलेको हो त?
यो 2 वर्ष अगाडिको कुरा र अर्को 1 वर्ष अगाडि हाम्रो यहाँबाट छनौट गरेर पठाएको त्यो डकुमेन्टै हराइयो के। यो दुःख हामीले जुन भोग्यौँ, जुन हामीले लगानी गरेर हामीले जुन पाएनौँ, तर यो अब आउने यो वर्षको उद्यमीहरूले त्यस्तो नहोस् भनेर हामीले कति खोजी गऱ्यौँ के, तर त्यो फाइलै हराइयो के, गायब गरियो।
गायब गरियो। यस्तो अवस्थामा कसरी अगाडि बढ्ने त?
कसरी अगाडि बढ्ने? एकदम झुटको खेती हुँदो रहेछ त्यहाँ। गयौँ हामीले, हेऱ्यौँ त्यहाँका सबै त्यहाँका कर्मचारीहरू जुन राजनीति भन्दा पनि त्यहाँ चाहिँ कर्मचारीको बढी मिलो महत्त्व हुँदो रहेछ। भित्र अफिसमा काम भइरहेछ, बाहिरबाट ताला मारिराखेको छ। हामीहरू खोजी गर्न जाँदाखेरि छैन भनेपछि हामीले कहाँ खोज्ने?
भित्र काम गरेको छ,
जसले त्यो हुन्छ नि पर्सेन्टको हिसाबले पैसा दिएको हुन्छ कमिसन, त्यस्तोको काम छिटो हुने र अब हामीहरूलाई महिलाहरूलाई थाहा नै भएन त्यो कमिसन दिनुपर्छ, यहाँ यस्तो गर्नुपर्छ भनेर थाहा नै भएन। र हामीहरूको महिला उद्यमीहरूले यति दुःख पाइयो त्यो बेलामा। सम्झिँदा पनि अहिले त सम्झिन पनि चाहन्न कि, फेरि मलाई त्यो नराम्रो नेगेटिभ कुरा हुन्छ नि, मलाई याद गर्न मन लाग्दैन कविता म्याम। अहिले तपाईँले सोधिहाल्नु भएर मात्रै भनेको, त्यो कुरा मलाई सम्झिन मन लाग्दैन। त्यसमा पनि म सिकाइ देख्छु के, जहाँ दुःख अप्ठ्यारो हुन्छ नि त्यहाँ पनि म सिकाइ, धेरै सिकाइ भयो। त्यहाँ गयौँ, मन्त्रालय हेऱ्यौँ, त्यहाँ कस्तो कस्तो राजनीति हुँदो रहेछ, कतिपय त्यो हेर्ने अवसर त पाइयो नि त। सलक आएको भए हामी आफ्नै काममा हुन्थ्यौँ, हामी जान्थेनौँ। तर हामी कतिचोटि जनकपुर गयौँ हाम्रो महिला उद्यमीहरूसँग, त्यो हामीले टाइम पनि एउटा हुन्छ नि, एकअर्काको धेरै कुराहरू सेयरिङ गर्ने मौका हामीले त्यो एउटा अवसरको रूपमा लिएँ मैले। मलाई त्यस्तो केही पनि लागेन, किन पैसा त मैले कमाइरहेको छु नि, त्यो 2 लाख रुपियाँ के हो र मेरो लागि। अब
के गरेपछि पैसा कमाइदो रहेछ? तपाईँको सानैदेखि इच्छा थियो नि पैसा कमाउँछु, के गरेपछि पैसा कमाइदो?
जहाँ गाह्रो अप्ठ्यारो हुन्छ नि त्यहाँ झन् एउटा बाटो खोल्दो रहेछ के। हिँड्न लाएको मान्छेले त जसरी पनि हिँड्छ, बाटो पहिचान जसरी पनि गर्छ, गन्तव्यमा पुग्न जुन एङ्गलबाट पनि छिर्छ। अब सजिलो र अप्ठ्यारो भन्ने कुरा मात्रै हो कविताजी।
लडिन्छ नि, लड्दा फेरि उठ्न कतिको गाह्रो हुन्छ।
जसले लडेर आफै उठ्न सक्छ नि त्यो जहाँ पनि उठ्न सक्छ के। जहाँ लडेर अरूले अरूको सहायतामा उठ्नुपर्छ नि ऊ जहाँ पनि लड्छ।
तपाईँ लड्नु भएको छ?
मैले अघि पनि भने नि तपाईँलाई, जुन नराम्रो कुरा छ नि म भन्नै चाहदिनँ कि, मलाई भन्नै मन लाग्दैन।
तर हाम्रो जीवन त राम्रो नराम्रो, सुख दुःख, हाँसो मिलन बिछोड,
म पोजिटिभ भन्ने हुन्छ एउटा सिद्धान्त छ नि, सबैमा एउटै कुरा हुँदैन नि। पोजिटिभ एनिथिङ जेमा पनि पोजिटिभ, म त्यो नेगेटिभ हुन्छ नकारात्मक सोच भन्ने विषयलाई मैले हटाइदिएको छु डायरीबाट।
किन कसरी तपाईँमा यस्तो पोजिटिभ भाइब आयो?
जब पोजिटिभ सकारात्मक भइन्छ नि हरेक कुरा सकारात्मक हुन्छ कि, त्यो प्रभाव पर्दो रहेछ कविता म्याम।
कोबाट तपाईँ प्रभावित हुनुभयो?
अब हामी धार्मिक व्यक्तित्व पनि हो भन्नाले हामी माछा मासु खाँदैनौँ, शुद्ध शाकाहारी भोजन गर्छौँ। हामी हाम्रो मिटिङ बैठक हाम्रो होटेलमा हुँदैन, हाम्रो सत्सङ्ग भवनमा हुन्छ। गुरुहरूको सामिप्यमा पनि हामी बस्छौँ। कति कुराहरू हामी सोसियल मिडियामा पोस्टहरू हामी गर्दैनौँ, तर हाम्रो सामिप्य हाम्रो गुरुहरूसँग पनि हामीले त्यो किसिमको शिक्षा लिएका छौँ क्या। हामी धार्मिक परिवेशको
यसको मतलब हामी ज्ञानी बन्नुपर्छ, पढ्नुपर्छ,
सकारात्मक सोच राख्नुपर्छ, आफ्नो कर्ममा विश्वास गर्नुपर्छ
सकारात्मक सोच राख्नुपर्छ, आफ्नो कर्ममा विश्वास राख्नुपर्छ।
र आफ्नो कर्ममा विश्वास निरन्तर रूपले।
तपाईँको जीवनमा चाहिँ अनुशासनको भूमिका कहाँनिर छ? कतिको इम्पोर्टेन्स के हो अनुशासन
अनुशासन त हामीले बिहान उठेदेखि बेलुकासम्म आफ्नो जीवनको छ नि डायरी दैनिकी हो के, रुल्स हो त्यो, नियम कानुन आफ्नो व्यक्तिगत कानुन हो त्यो।
भनिन्छ नि? कस्तो है हजुरले म भन्छु मलाई यशोदा म्यामले धोका दिनुभयो, मलाई हजुरले भन्नुहुन्छ उसले उसलाई आरोप लाउँछ, उसले उसलाई आरोप लाउँछ। धोका चाहिँ कसले दिँदो रहेछ? के हो धोका भनेको?
धोका भन्ने कुरै भयो मैले भनिनँ, कसैले धोका दिने होइन के, त्यो लागेको मात्रै हो। कसैले कसैलाई गर्दै गर्दैन के, आफ्नो लागि आफैले गर्ने हो। जब तपाईँ गर्नुहुन्छ नि कसैले धोका दिएर केही पनि हुनेवाला छैन।
आज यशोदालाई रोक्न सकेको छ कसैले? खुट्टा समात्न सकेको छैन नि त, झार्न सकेको छैन नि। यशोदा त आफ्नो आफ्नो वेमा हिँडिरहेको छ। यशोदाको बाटो त कसैले छेक्न सकेको छैन। यशोदाको बाटो एउटा बाटो छेक्छ नि, हजारौँ बाटो यशोदाले देखेको छ के। बाटो पहिचान आफ्नो पहिलाउन सक्नु पर्यो।
यति धेरै कन्फिडेन्स, सकारात्मक सोच तपाईँमा छ, यो त फैलाउनु पर्यो नि।
बिस्तारै आफै त्यो कसैले फैलाएर फैलिने कुराहरू त्यो मनभित्र आफैमा आउनुपर्छ के कविता म्याम। तपाईँलाई मैले भनेर हुँदैन के, आफूभित्रको त्यो जो जागरुक तत्त्व छ नि आफैले निकाल्ने हो के। मैले भनेर हुँदैन र तपाईँले मलाई भनेर पनि हुँदैन, त्यो आफूभित्रै आउनुपर्छ र आफैमा आउनु पर्यो के त्यो चेतना।
चेतना, कस्तो राम्रो कुरा।
हजुर,
के हो चेतना भने?
जागरुक हुने तत्त्व हो त्यो म्याम, जाग्ने तत्त्व हो। सुतेको मान्छेलाई नि, निदाएको मान्छेलाई बिउजाउन खोज्यो भने बिउजिँदैन रे के। जति हल्लाउनुहोस् नि, उसले एक्टिङ गरेको मान्छेले नि, अभिनय गरेको मान्छेले कहिले पनि ऊ जाग्दैन जति बोलाउनु। तर सुतेको मान्छेलाई उठाउनु भयो भने नि जागिहाल्छ अरे। त्यो उसको भित्र कस्तो किसिमको त्यो सोच छ नि, उसको सोच अनुसार पनि फरक पर्छ, फरक पर्छ।
सोच अनुसार उसको व्यवहार हुन्छ, जति लुकाउन खोजे पनि लुक्दैन।
हजुर, लुक्दैन।
मध्य नेपाल पडकास्टमा विशेष त महिलाको इस्युहरूलाई, महिला चाहिँ हामी कसरी चाहिँ अझै अगाडि बढ्न सक्छौँ होइन, कहाँ कहाँ हाम्रो ग्यापिङ रहेछ, महिलाले पनि समीक्षा गर्ने ठाउँ कहाँ रहेछ र हामीलाई चाहिँ चुनौतीहरू कस्ता कस्ता आउँदा रहेछन् भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। के छ
त अरूलाई दोष लाउने प्रविधिबाट हटाइदिउँ के, हाम्रो डायरीबाट यसले गर्दा भएन उसले गर्दा भन्ने कुरा शब्दै हटाइदिउँ के।
होइन, जबसम्म हामीलाई धेरै बाधाहरू हुन्छ, बाधाहरू पनि हट्नु पर्यो नि। एक्लै त महिलाले गर्न सक्दैन नि सबै कुराहरू, त्यसमा त हरेक तह तब्काका व्यक्तिहरूको साथ चाहिन्छ नि।
कति कुरा यस्तो हुन्छ,
कति बेला साथ चाहिँदैन, जति बेला सक्षम भइसकेका हुन्छौँ। नभए त भर्खर जन्मेको बच्चालाई त आमाको साथ चाहिन्छ, बुवाको साथ चाहिन्छ होइन, सबै साथ चाहिन्छ। त्यस्तै भर्खर घरबाट निस्किन लागेका महिलाहरू, समाज के हो नबुझेका महिलाहरूलाई त सबैको साथ चाहिन्छ नि।
चाहिन्छ।
ल हिँड, बाटोमा जाऊ, दौड भन्यो भने त एक्सिडेन्ट हुन्छ नि।
सँगसँगै बाटो देखाइदिने मात्रै हो कि कविताजी, सँगसँगै सबैलाई तानेर लान पनि त सकिँदैन नि त। तपाईँले त्यो गन्तव्यसम्म पुर्याइदिनु तिम्रो जिम्मा हो भन्यो भने त्यो त सफल हुन सक्दैन। कतिजनालाई त्यहाँ गन्तव्यसम्म पुर्याउने, तर यो बाटो हो है, यसरी जानुपर्छ भन्ने कुरा मात्रै हो कविताजी। र त्यो बाटो मैले पनि लिएँ होला, नलिकेको होइन, कतिले मलाई पनि सिकायो होला, तर हात समातेर त्यो ठाउँमा पुऱ्याएको होइन, देखाइएको मात्रै हो कि। हिँड्ने आफैले हो, गन्तव्य चुन्ने आफैले हो। कति कुरा तपाईँलाई लागिरहेछ होला सबै कुरा पूर्ण छ भने तपाईँले सोचेको त्यो कुरा पूर्ण नहुन पनि सक्छ नि। तपाईँले आज यशोदालाई सबै कुरा देखिरहनु भएको छ, त्यो कुरा मसँग नहुन पनि सक्छ। त मसँग अपेक्षा गरेको कुरा तपाईँलाई दिन नसक्दा तपाईँलाई पनि त चित्त दुख्न सक्छ नि भोलिका दिनमा।
धेरै अपेक्षा
कसैसँग अपेक्षा राख्नु भएन, राख्नु भएन।
राख्नु भएन।
जुन कुरा अपेक्षा गरेको कुरा पाइएन भने त फेरि चित्त दुख्छ नि त त्यहाँनिर फेरि।
सम्भव छ, हरेक चिज सम्भव छ, तर आफू तयार हुनु पर्यो त्यसको लागि। I'm ready, म गर्न सक्छु, जे पनि गर्न सक्छु, समय लाग्छ तर गरेर छोड्छु।
गर्न सक्छु। अनि यस्तो पनि हुनु पर्यो, धेरै मान्छे छ नि दुई ठाउँ चारतिर हात हाल्ने के। एउटा विद्यार्थीले एउटा स्कुलमा न एडमिसन भएपछि ऊ नर्सरीदेखि डिग्रीसम्म पढ्छ नि। अब एउटै विद्यार्थी चारवटा स्कुलमा गयो भने उसले के शिक्षा लिन्छ त? एउटा वेमा हिँड्नु पर्यो कि सफल हुनको लागि। एउटा उद्देश्य राखेर त्यो वेमा कन्टिन्यू गयो भने एक दिन अवश्य सफल हुन्छ, बिच अल्पत्र परिँदैन भन्ने कुरा चाहिँ मेरो जुन मैले भोगेका मेरो अनुभवमा छ।
तपाईँको अनुभवमा छ। तपाईँ महिला, मधेस अनि महिला अनि उद्यम, तिनवटा चिज जोडेको छ।
हजुर।
एक त महिलालाई गाह्रो हुन्छ भन्छौँ हामी, त्यसमा पनि मधेसमा गाह्रो हुन्छ भन्छौँ, त्यसमा पनि उद्यम गर्न त झनै गाह्रो हुन्छ भन्छौँ। त्यो सबै चिजलाई तपाईँले चिर्नु भएको छ। गाह्रो हुन्न नि, गरे सकिन्छ नि, किन सकिँदैन भन्नुहुन्छ। तर यहाँ धेरै पढेका सक्षम पुरुषहरू पनि तपाईँले भने जस्तै करोडौँ खर्च गरेर, लाखौँ खर्च गरेर विदेशिएका छन्। के छ तपाईँको यसमा समीक्षा?
आज हामीले शानले नेपालमै काम गर्ने मान्छे राखेर हामी आज शानले उभिएका छौँ नि। विदेशमा पनि त सुख त छैन नि, त्यहाँ त काम परिश्रममा बेच्न जाने हो नि त। आम विदेशीका मेरा साथीहरूलाई, नेपाली चेलीबेटीहरूलाई, नेपाली छोराछोरीहरूलाई सम्झन चाहन्छु। उहाँहरू पनि खुसी हुनुहुन्न नि कविताजी, उहाँहरूले फोन गरेर भन्नुहुन्छ नेपाल आएपछि हामी पनि केही गर्छौँ, हाम्रो लागि पनि योजना बनाइदेऊ न भनेर नभन्नेका होइनन्। धेरै साथीभाइहरूले फोन मेसेजमा मलाई अहिले पनि भन्नुहुन्छ, देखेका खुसी मात्रै हो, 4 तला 5 तला माथिका महलहरूमा देखेका फोटोले हाम्रो जिन्दगी सहज देखे होला, तर हामीले भोगेका दुःख कष्ट, यहाँ देखेका भोगाईहरू उहाँहरूले धेरै मिहिनेत र असफल हुनुभएको, धेरै डिप्रेसनमा जानुभएको कथाहरू पनि छन्।
नेपालमा चाहे पनि गर्न सकिन्छ।
नेपालमा गर्न सकिन्छ, मातृभूमिमै गर्न सकिन्छ, गर्न जान्नु पर्यो। म त रोडमा अब त यति सफल भन्दा पनि यति आत्मबल बढिसक्यो कि म बाटामा हिँड्ने त्यो कागजमा पनि पैसा देख्छु कि कविताजी।
तपाईँको एउटै उद्देश्य छ पैसा कमाउने, तर बाटोमा देखिएको कागजलाई कसरी पैसामा रूपान्तरण गर्ने भन्ने खुबी चाहिँ हुनुपर्छ।
हुनु पर्यो।
खुसी के रहेछ?
जब कसैले सम्मान गर्छ नि, कामप्रतिको सम्मान, जुन मैले अवार्ड पाएँ नि, मैले संसार जितेको जस्तै अनुभव भएको थियो। आज त्यो पैसा भन्दा पनि त्यो अवार्ड मेरो लागि करोडौँको खुसी थियो। म सफल भए जस्तो अनुभूति गरेको थिएँ कि मैले गरेका मिहिनेत, मेरा सङ्घर्ष सब बिर्सेको थिएँ त्यतिखेर।
आत्मसम्मान चाहिँ के रहेछ?
सन्तुष्टि नै आत्मसम्मान हो, सन्तुष्टि हुनु पर्यो।
भविष्यमा हामीले यशोदा गजुरेललाई कहाँ पाउने?
मेरो कर्मथलो वीरगन्जमै पाउनुहुन्छ। मलाई यति माया लागेको छ वीरगन्जको, वीरगन्ज छोडेर म कहीँ जान सक्दिनँ।
उद्यमीकै रूपमा पाउने हो,
एकदमै मेरो पहिचान उद्यमीबाटै सुरुवात भएर उद्यमीमै अन्त हुन्छ।
किनभने यसमा पैसा छ।
सबै कुरा छ यसमा। आज मान सम्मान, इज्जत, प्रतिष्ठा, आज कतिजनाको रोजीरोटी चलेको छ नि त कविताजी। आज म पछाडिका कामदारका परिवारको त्यो खुसी, त्यो मुहारको चमक त आज छ नि त। म यो फिल्ड परिवर्तन गर्ने बित्तिकै आज सयौँ परिवारको रोजीरोटी बन्द हुने अवस्था छ। म कसरी त्यो मुहारको हाँसोलाई रोक्न सक्छु भन्नु त?
निकै व्यस्त हुनुहुन्छ, उद्यमी हुनुहुन्छ नि, पैसा कमाउनु छ। आफ्नो एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, मिठो संवाद गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छु।
हृदयदेखि हजुरलाई पनि आभार व्यक्त गर्न चाहन्छु। मेरा लुकेका मनभित्रका भावहरू, जुन मेरा जुन जुन योजनाहरू आज तपाईँको मार्फतबाट मैले व्यक्त गर्न पाएँ होइन, यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु हजुरलाई।